जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सरकारको एउटा निर्णय आयो, सोसल मिडिया युट्युब र फेसबुक लगायत 26वटा मिडिया बन्द गरिदिने। बन्द किन राखेका लागि? दर्ता भएन सरकारको भनाइ छ, कानुनी प्रक्रियामा आएन युट्युब र फेसबुकहरू सामाजिक सञ्जालमा, किन, के कारणले? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उज्जवल आचार्यजी, तपाईँ संचार अध्येता र विज्ञ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिनेश त्रिपाठीजी, तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरकारको निर्णय ठिक कि बेठिक? ठ्याक्कै भन्नुपर्दा 1 2 3।
बेठिक।
कसरी बेठिक जस्टिफाई गर्नुहोस्?
पहिलो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सोसियल मिडिया चाहिँ आजको मितिमा जतिले चलाउँछन्, त्यो जुन तरिकाले चलाउँछन् त्यो चलाउँदाखेरि चाहिँ यो चाहिँ एउटा सञ्चार माध्यम हो। यो कसैले जतिले हामी लेखेका या भनेका भनिरहेका छौँ त्यति त एउटा हामीले चलाउने सोसियल मिडियाको एउटा सानो अंश मात्रै हो, नत्र भने चाहिँ ठुलो अंश नेपालीले अहिले पनि सोसियल मिडियाका उपकरणहरूलाई चाहिँ एउटा सञ्चार माध्यमको रूपमा चलाउँछन्। विदेशमा रहेका आफ्ना बाउ आमा, छोराछोरी, दाजुभाइ, श्रीमान श्रीमतीसँग गफ गर्नका लागि एउटा टेलिफोन जस्तो माध्यमको रूपमा चलाउँछन्। र यसले के गरेको छ त भन्दाखेरि हाम्रो समाजलाई कहीँ न कहीँ चाहिँ विखण्डित हुनबाट धेरै हदसम्म रोकेको पनि छ, किनभने हामी सम्पर्कमा छौँ, पैसा पर्दैन, टेलिफोन जस्तो महँगो छैन, त्यो हिसाबले एउटा यो त सञ्चार माध्यम बन्द गरे जस्तो भयो, त्यो हिसाबले बेठिक। अर्को किन बेठिक त भन्दाखेरि कि नागरिकहरूले अभिव्यक्ति स्वतन्त्रताको लागि उपयोग गरिरहेको प्लेटफर्म बिना कुनै विकल्प त्यसै हठात बन्द गर्नु
त्यो प्लेटफर्म वैधानिक हुनु पर्दैन, उसले सरकारले भनेअनुसार दर्ता गर्नु पर्दैन, कानुनी प्रक्रियामा जानु पर्दैन।
कानुनी प्रक्रियामा किन छैन भन्नुहोस् त? किन कर तिरिरहेछ, करमा दर्ता छ नि त, करमा कसरी दर्ता?
सञ्चार मन्त्रालयमा चाहिँ दर्ता भएन रे नि त।
अब कति ठाउँमा दर्ता गर्ने, एउटा कुरा त्यो भन्नु, किन करमा दर्ता भयो? सञ्चार मन्त्रालय होइन, दुईटा ठाउँमा तपाईँले हेर्नुहोस् है, एउटा साधारण रूपमा हामीले कसरी हेर्नु पर्यो भने कि राज्यले नेपालले एउटा ठाउँमा आएर दर्ता आइजो हुन भन्दाखेरि ऊ आउने, एउटा ठाउँमा नआउने कारण के हो त भन्दाखेरि जुन ठाउँमा उसले आइजो भन्यो र उनीहरू आए, त्यहाँ हामीले जुन कानुन बनायौँ, जुन नीति नियम बनायौँ, त्यो चाहिँ उसका लागि स्वीकार्य भयो।
गर्ने हो
के का हिसाबले त भन्दाखेरि जुन चाहिँ अन्तर्राष्ट्रिय प्रचलन अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भयो। जुन अर्को ठाउँमा हामीले बोलाइरहेका छौँ त्यहाँ बनाएको कानुन चाहिँ हाम्रा लागि त स्वीकार्य छैन, योले चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण गर्छ, हामी नागरिकको हकहितलाई त्यसले संरक्षण गर्छ, राष्ट्रिय स्वतन्त्रतालाई, राष्ट्रिय स्वार्थलाई त्यसले चाहिँ संरक्षण गर्छ भन्ने कुरा हामीलाई त विश्वास छैन भने विदेशी जसले यसलाई न्युट्रल्ली हेरिरहेछ उसलाई कसरी विश्वास हुन्छ?
त्यसो भए सामाजिक सञ्जालले सरकारले भनेको कुरा मान्नु पर्दैन, निर्देशन पालना गर्नु पर्दैन।
माने छैन भन्ने मलाई प्रमाण दिनुहोस् न। हेर्नुहोस्, किनभने
करमा भनिरहेछ, करमा कुरो मानेन युट्युबले,
अब मिथ्या कसैले मिथ्या न्यारेटिभ फैलाइरहेछ,
दर्ता गर्न आएन,
कर कार्यालयमा कर कार्यालयमा दर्ता भएको छ,
सरकारको निर्देशन हेप्यो सरकारलाई।
अब तपाईँले
सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङको भनाइ मेरो होइन।
मैले भोलि चाहिँ तपाईँले मलाई आजसम्म तपाईँ कार्यक्रममा बोलाउनु भएन, हेप्नुभयो तपाईँले मलाई भन्न पाएँ कि, तर जहिलेसम्म उपयोग हो नि त यो त होइन, जहिलेसम्म तपाईँलाई लाग्छ म ठिक हुँ भने त्यो बेलासम्म हो नि त। त्यो भएर कसैले व्यक्तिगत रूपमा सब्जेक्टिभ रूपमा मलाई यस्तो लाग्यो भन्नु र त्यस्तो हुनु चाहिँ फरक कुरा हो कि। त्यो भएर हेर्नुहोस् न, अहिले हेर्नु न तपाईँ, फेसबुक कर तिरिरहेछ, गुगल कर तिरिरहेछ, गुगल युट्युबको सर्भर नेपालमा मिरर सर्भर राखिरहेछ, नेपालमै छैन भन्न त मिलेन नि त होइन। नेपालमा छ, सरकारले तपाईँको प्रहरीले मागेको अहिलेसम्म तपाईँले तथ्याङ्क हेर्नुभयो भने गुगल फेसबुकले प्रहरीले मागेको, अब नेपालले मागेको भन्न पाइयो नि त, नेपालले मागेको 60 देखि 70% तथ्याङ्क डेटा उसले चाहिँ दिइरहेको छ अपराध रोक्नका लागि। जहाँ ठाउँमा चाहिँ नेपाल सरकारले न्यायिक प्रक्रिया मार्फत अन्तर्राष्ट्रिय मापदण्ड पुर्याएर उनीहरूका चाहिँ उनीहरूका नियमहरूसँग सङ्गति हुने गरेर मागेको छ, त्यहाँ त उसले दिइरहेछ। अमेरिका जहाँ ऊ इस्ट्याब्लिस छ, संसारको विश्व पावर, उसलाई त उसले 80 देखि 90% डेटा दिइरहेछ भने हाम्रो नेपालले यस्तो कानुन बनायो कि जहाँ चाहिँ न्यायिक प्रक्रियाबाट गएर होइन, कसैको ठाडो आदेशमा, एउटा कर्मचारी या एउटा विभागको ठाडो आदेशमा उसले सबै सूचना तैँले मलाई दे, हामीले भनेको तैँले मान्नुपर्छ भनेर आउँछ कोही?
दिनेशजी, अब कानुनी पाटोतिर जाउँ होइन, तपाईँ वरिष्ठ अधिवक्ता होइन, कानुनको पनि ज्ञाता हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकारले एउटा निर्णय गर्यो, दर्ता गराउनको लागि बाध्यता सिर्जना गर्यो क्या, युट्युब र सोसल मिडियाको कुरा गर्यो, 26वटा मिडियाहरूको कुरा आएको छ त्यहाँ, त्यसमा फेसबुक पनि परेको छ। यो सरकारको निर्णय रणनीति हो कि कार्यनीति हो कि कानुनी बाध्यता हो कि आवश्यकता हो आजको दिनमा? ठ्याक्कै सरकारको क्या कदम
मेरो विचारमा यो प्रथम दृष्टिमै यो कुरा चाहिँ बदनियतपूर्ण छ, किनभने यो सोसल मिडियाहरू दशकौँदेखि यो सञ्चालनमा छ नेपालमा, अनि आजै सरकारले कसरी यो तत्त्वज्ञान भयो कि यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा त एउटा गम्भीर एउटा चाहिँ विमर्शको विषय हो, गम्भीर एउटा रिसर्चको विषय हो। त्यस कारण के हो भने यो अघि उहाँले ठिक भन्नुभयो, यो बढी से बढी चाहिँ के छ भने ट्याक्स प्रयोजनको लागि यो दर्ता हुने हो। अर्को कुरा के देखियो भने सरकार उनीहरू किन दर्ता गर्न मानिरहेको छैन भने किनभने सरकारले त्यसमार्फत चाहिँ कन्टेन्ट रेगुलेसन गर्न खोज्यो। कसले अब चाहिँ एउटा ब्युरोक्राटले यो तय गर्छ कि हामीले के लेख्नुपर्छ, के बोल्नुपर्छ, के सोच्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो विवेकले होइन, यो एउटा चाहिँ कर्मचारीको निर्देशनमा हुने हो। उनीहरू चाहिँ के छ भने कर्मचारीको निर्देशनमा, जस्तो तपाईँले म भनौँ टिकटकले चाहिँ दर्ता गर्यो, तर तपाईँलाई थाहा छ यो कुरा, टिकटकबाले नेपाल सरकारले लाई आलोचना गर्ने कमसेकम लाखौँ लाख चाहिँ के छ भने चाहिँ कन्टेन्टहरू यसलाई चाहिँ डिलिट गर भनेर यिनीहरूले भन्दो रहेछ। गुनासो सुन्ने अधिकारी भनेको के हो? गुनासो सुन्ने अधिकारी भनेको के हो भने यो फलानाले चाहिँ के छ भने सरकारको धेरै विरोध गर्यो, धेरै सूचनाहरू हाम्रो चाहिँ एक्सपोज गर्यो, भ्रष्टाचारको कुराहरू, त्यस कारण चाहिँ यसलाई के गर्यो भने यसलाई चाहिँ डिलिट गरिदिए, यसलाई चाहिँ हटाइदिए। जस्तो हामी कहिलेकाहीँ सुन्छौँ नि त्यो ट्विटरबाट उसबाट कुनै कुनै कुराहरू चाहिँ गायब हुन्छ भन्ने सुनिन्छ नि, त्यो गायब भनेको के हो भने त्यो चाहिँ गायब गर्न लगाइन्छ। अब त्यस कारण के छ भने उनीहरूलाई के कुरामा चाहिँ के छ भने एउटा यो त एउटा डेमोक्रेटिक कुरा हो नि, उनीहरूले चाहिँ के हो भने एउटा चाहिँ सञ्चारको हक जस्तो नेपाल जस्तो भन्नुहोस् न, अर्को
होइन, देशको नियम कानुन त सबैले मान्नु पर्ला,
होइन नियम कानुन त मान्नुपर्छ कि त नियम होइन सुन्नुहोस् न, नियम कानुन के हो?
जस्तो सोसल मिडियाले पनि मान्नु पर्ला, युट्युब र फेसबुकले पनि मान्नु पर्ला नि त।
ल म तपाईँलाई भन्नु, ल पहिला सबैभन्दा सुन्नुहोस् न, सबैभन्दा अच्छा
एउटा प्रश्न त खडा भएको छ नि त। ठिक छ, सोसल मिडिया चाहिन्छ, सोसल मिडियाको आवश्यकता छ मान्छेको लागि, जीवनमा चाहिँ नभई नहुने कुरा भइसक्यो होइन।
होइन अच्छा let me explain, म तपाईँको
मान्छे बरु भात नखाए पनि सोसल मिडिया हेर्न चाहन्छन्, उनीहरू छन् त्यसमै रमाउन चाहन्छन्, उनीहरूको छ नि चाहना रुचि हत्तै बढेको छ, त्यसमा कसैको प्रश्न छैन क्या। तर प्रक्रिया विधि चाहिएला देशमा, ऐन कानुन होला, संविधान होला, त्यो भित्र सबै बस्नु पर्ला।
अच्छा ल म यसमा अलिकति एक्सप्लेन गर्नु मैले हो I got your point, I got your point.
जी,
के छ भने पहिलो कुरो र नियम कानुन भने के हो? संविधान होइन, मूल कानुन भनेको कन्स्टिट्युसन होइन। संविधानले के भन्दछ? संविधानको धारा 19 ले के गर्दछ? त्यसले भन्छ कि सञ्चारको हक, विद्युतीय, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया सारालाई चाहिँ के छ भने अनलाइन मिडिया जम्मैलाई त्यसले चाहिँ वैधता प्रदान गरेको छ, त्यो ग्यारेन्टी गरेको छ। र अर्को सबैभन्दा ठुलो 19(2) को सबैभन्दा ठुलो प्रत्याभूति ग्यारेन्टी के हो भने पहिलो कुरा त यो कुनै यस्ता सामग्रीमा पूर्व प्रतिबन्ध लाग्न सक्दैन एक। अर्को कुरा के हो भने त्यो गरे बापत कुनै प्लेटफर्मलाई चाहिँ के छ भने सटडाउन गर्न मिल्दैन। प्लेटफर्म हो यो त, सोसल मिडिया प्लेटफर्म हो नि। यो प्लेटफर्मलाई ठिक छ, उसलाई कुनै एउटा कन्टेन्टमा कसैले एकदम अश्लील गर्यो, गाली गलोज गर्यो, असभ्य शब्दमा गर्यो भने त्यो एउटा विषय होला। त्यसमा पनि के छ भने प्रोटेक्टेड स्पिच र नन प्रोटेक्टेड स्पिच हुन्छ। प्रोटेक्टेड स्पिच भनेको के हो भने तपाईँले सरकारको आलोचना गर्नुभयो, भ्रष्टाचारकोलाई एक्सपोज गर्नुभयो भने त्यो चाहिँ एउटा प्रोटेक्टेड हो, त्यो संविधानले संरक्षण प्रदान गरेको छ। खालि के कुरा संविधानले संरक्षण गरेको छैन भने कि तपाईँले अश्लील शब्दमा गाली गलोज गरेको कुरा, अरू चाहिँ भल्गर कुराहरू र अब मुलुकको सार्वभौम सत्तैमा चाहिँ अट्याक हुने कुरा त्यो चाहिँ एलाउ गर्दैन संविधानले।
जस्तो सोसल मिडियाले कुन किसिमको समाचार पस्कने,
त्यस कारण अब होइन सुन्नुहोस् न, त्यो पस्कने कुरा
जथाभावी समाचार सम्प्रेषण गर्न मिल्छ मिल्दैन सोसल मिडियामा?
होइन, यस्तो
मन लाग्ने कुरा लेख्न मिल्छ मिल्दैन? ठ्याक्कै तपाईँ कानुनको ज्ञाता भएर संविधानको छ नि, हामीले पालना गर्नुपर्छ पर्दैन?
यस्तो छ, यस्तो छ, यस्तो छ, लोक यस्तो ठिक छ, ठिक छ, ठिक छ।
संविधान अधिकारको कुरा गरेको मैले
पहिलो कुरा त यो किन गैर संवैधानिक छ भने यो सरकारको संविधानले चाहिँ त्यो सञ्चारको हक भनेको छ, प्लेटफर्म चाहिँ सटडाउन गर्न मिल्दैन, त्यसलाई प्रतिबन्धित गर्न मिल्दैन, पूर्व प्रतिबन्ध पनि लगाउन मिल्दैन। तर सरकारले चाहिँ संविधानलाई टेकेको छैन, निर्देशनलाई टेकेर त्यो चाहिँ निर्देशिकालाई टेकेर चाहिँ यसलाई गर्न मिल्छ? निर्देशिका भनेको संविधानभन्दा माथि हो, के माथि हो? सुप्रिमेसी अफ लको कुरा गर्दाखेरि हिरार्की अफ ल हुन्छ। The highest law of the land is constitution, संविधान हो, निर्देशिका हो। निर्देशिकाको आधारमा त्यसमा के भनिएको छ भने ऐन बनाएर कानुन बनाउनु पर्ने हुन्छ। ऐन बनाउने भनेको चाहिँ संसदले कानुन बनाउन सक्छ। संविधानले ऐन संसदले बनाएको कानुनद्वारा चाहिँ यो नियमन हुन सक्छ, नियन्त्रण त हुनै सक्दैन,
होइन, मिडियालाई नियन्त्रण गर्न कसैले पनि सक्दैन।
सक्दैन हो।
21औं शताब्दीमा हामी छौँ, लोकतन्त्र छ, विधिको शासन छ देशमा, जसले जे भने पनि कानुन राज्य पनि छ।
हो, अर्कोमा तपाईँले भनौँ, यो त नेपाललाई एउटा डार्क एजमा लैजाने षड्यन्त्र हो।
सुन्नुहोस् न मेरो प्रश्न, तर आज यो सोसल मिडियाकै बारेमा हामीले बहस गरिरहँदाखेरि सरकारको एउटा भनाइ के छ भन्दाखेरि एउटा विधि र प्रक्रियामा है सञ्चार मन्त्रालय अन्तर्गत तिमीहरू रहनुपर्छ, दर्ता हुनुपर्छ, तिमीले ट्याक्स तिरेको नतिरे अनुगमन पनि गर्नु पर्यो भनाइ छ सरकारको भनाइ आयो।
त्यो ठिक छ, अनुगमन गर न, होइन ठिक छ, सरकारको हो।
उनीहरू भनिरहेको छन् हामी किन दर्ता गर्ने, हामीले ट्याक्स तिरिरहेको छौँ।
यो अच्छा, यो कुरा
उज्जवलजी त्यो होइन, ठ्याक्कै
होइन,
एउटा कुरा भन्नु,
भन्नुहोस्।
तपाईँले के बुझ्नु पर्यो, हामीले सबैले के बुझ्नु पर्यो यसमा भन्दाखेरि कि नियम कानुन भन्ने कुरा जबसम्म चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड सम्मत, मानवाधिकार लोकतन्त्र सम्मत र नेपाल चाहिँ जो त्यसका प्रयोगकर्ता छन् उनीहरूका हकित संरक्षण हुने सम्मत हुँदैन, त्यति बेलासम्म त्यो नियम कानुन मान्नुपर्छ भन्ने जरुरी छैन। हिजोका दिनमा तपाईँ हामी लडेर आएको हो नि त, ज्ञानेन्द्र शाहले चाहिँ कानुन, ज्ञानेन्द्र शाहले नि त नियम कानुन बनाएको थिएन,
ऊ गर्दाखेरि सबभन्दा पहिला त हामी नै गएको हो नि सडकमा, अभिव्यक्ति स्वतन्त्रलाई
ज्ञानेन्द्र शाहले नियम कानुन बनाएको थिएनन् र नियम कानुन त उनले पनि बनाएको थिए नि त, होइन?
त्यो पनि उल्लङ्घन गरे जनताले।
किन उल्लङ्घन गर्यो भने त कानुन जब चाहिँ मानवाधिकार सम्मत हुँदैन, हाम्रो चाहिँ स्वतन्त्रतालाई सम्मान गर्ने हुँदैन, लोकतान्त्रिक हुँदैन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुँदैन, त्यो बेलासम्म यो नियम कानुन हो, यो अनुसार हुनुपर्छ भन्ने होइन। हामीले के भनिरहेको छैनौँ भन्दाखेरि कि दर्तै नगर भनिरहेको छैनौँ, दर्ता गर। आज तपाईँ जुन कानुन अन्तर्गत उनीहरूलाई दर्ता हुन डाकिरहनु भएको छ र उनीहरू आएर दर्ता भयो भने संसदबाट जुन कानुन पास भएर आउनेवाला छ, जुन विधेयक छ, त्यसलाई हेर्ने हो भने त्यसले हाम्रो राष्ट्रिय स्वार्थको नि संरक्षण गर्दैन। हामीले प्रयोगकर्ताको रूपमा सोसियल मिडिया चलाउँदाखेरि हाम्रो हकित, हाम्रो डेटा, हाम्रो गोपनीयताको सुरक्षाको पनि त्यसले संरक्षण गर्दैन। हाम्रो चाहिँ यहाँको सूचना चक्र जुन छ, हाम्रो चाहिँ मिथ्या सूचनादेखि तपाईँले अघिको समस्या जे जे भन्नुभयो त्यो समस्यालाई पनि त्यसले सम्बोधन गर्दैन। केलाई मात्रै सम्बोधन गर्छ भने त्यसमा दुईवटा कुरा छ, एउटा हामीले के गर्न नपाउने, नागरिकले त्यसमा के गर्न नपाउने, अर्को चाहिँ राज्यको एउटा विभागले निर्देशन दिए बमोजिम गर्नुपर्ने। न्यायिक प्रक्रियाको कुरा छैन त्यहाँ। हेर्नुहोस्, कानुन कसले एक्सप्लेन गर्छ त त्यो अवस्थामा भन्दाखेरि कि एउटा कुनै चाहिँ कर्मचारीले जो चाहिँ कानुन उसले म जस्तै कहिले कानुन नपढेको पनि हुनसक्छ होइन, त्यस्ता व्यक्तिले कानुन यो हो, तैँले यो गरिस् भनेर चाहिँ उसलाई सजाय गर्न सक्ने व्यवस्था छ त्यहाँ, उसलाई निर्देशन दिनुपर्ने व्यवस्था छ। अनि त्यो सजाय र निर्देशन विरुद्ध ऊ अदालत जाउने बाटोसम्म नखोलेको चाहिँ विधेयक तपाईँ संसदमा लगेर राख्नुहुन्छ।
तर अदालतको परमादेश पछि मात्रै सरकारले यो निर्णय लियो नि त, किन लियो त फेरि?
अदालतको परमादेश त मलाई भन्दा उहाँलाई थाहा होला धेरै।
परमादेश आयो नि त अदालतको दिनेश ठ्याक्कै।
त्यो यस्तो छ, होइन होइन, अब यो के छ भने हो, अदालतको जुन फैसला छ, आदेश छ, त्यसलाई चाहिँ अपव्याख्या गरेर, अपव्याख्या के छ भने अदालतले नियमन गर्नु भनेको छ, तर अदालतले यसलाई चाहिँ सटडाउन गर्नु, यो प्लेटफर्मलाई नै बन्द गर्नु भनेर अदालतको त्यो मनसाय होइन।
अहिले एउटा भाष्य खडा भएछ क्या, अदालतको निर्णयपछि मात्रै सरकारले बन्द गर्ने निर्णय गर्यो। फैसला, आदेश, परमादेश कसरी अपव्याख्या भयो? जस्तो
त्यस कारण के छ भने त्यसलाई अपव्याख्या गरेर अब अदालतको चाहिँ के छ भने आदेशलाई भनेर त्यहाँ कोट गरिएको छ, त्यो नै on the face of record बदनियतपूर्ण छ, म्यालाफाइड इन्टेन्सनका साथ गरिएको छ। र वास्तवमा के छ भने यो केही पनि होइन, यो सारा प्रपञ्च के को लागि गरिएको छ भने सरकार चाहिँ आलोचनादेखि डराएको छ। अहिले सोसल मिडिया चाहिँ के छ भने बिकेम भेरी पावरफुल र डेमोक्रेसी
होइन, सरकारले युट्युब बन्द गर्दैमा, फेसबुक बन्द गर्दा अरू विकल्प पनि छैन त फेरि।
होइन, विकल्प सुन्नुहोस् न, होइन मान्छे त्यही त म भन्दैछु, त्यही पनि म के भन्दैछु भने यो चाहिँ सरकारको फुच्चे गेम हो।
मान्छे चुप लागेर बस्छन् दिनेश अहिलेको युगमा विकल्प त मान्छेले खोजिसके।
यो चाहिँ अहिलेको ग्लोबलाइज वर्ल्डमा, अहिले चाहिँ इन्टरनेटको एजमा इन्टरनेटले कुनै बोर्डरलाई चिन्छ? कहीँबाट चिन्दैन। तपाईँको टेलिभिजन चाहिँ के छ भने सेटेलाइटको माध्यमद्वारा संसारभरि हेरिन्छ, त्यसलाई रोक्न सकिन्छ? वेभलाई रोक्न सकिन्छ? तपाईँले बोर्डरमा रोक्न सक्नुहुन्छ? त्यस कारण चाहिँ के छ भने अहिले चाइना जस्तो सोसाइटीहरू जो चाहिँ इकोनोमिकली ओपन अप गरे, तर पोलिटिकली पनि चाहिँ के छ भने क्लोज गर्न त सकेन, त्यहाँ पनि नेटको चाहिँ पहुँच छ। त्यस कारण के छ भने यो चाहिँ त नेटको इन्टरनेटको एरामा अहिले हामी
होइन, कतिपय देशमा नेटको पहुँच हुँदा हुँदै पनि जस्तो फेसबुक पनि चल्दैन कतिपय देशमा, समस्या छ है।
होइन, हामीले सुन्नुहोस् न,
जस्तो युएमा दुबईमा म पुगेर आएँ, आज फर्केँ, त्यहाँ तपाईँलाई वाट्सएप चल्दै चल्दैन, समस्या छ क्या।
हजुर हो, होइन, दुबईमा कुनै लोकतान्त्रिक संविधान छ? दुबई भनेको लोकतन्त्रको नमुना हो। दुबईमा त के छ भने वास्तवमा त्यहाँ त डेमोक्रेसी नै छैन नि। त्यो त एउटा चाहिँ इकोनोमिकली मान्छेले धेरै फेसिलिटी पाएको छन्, इकोनोमिकली डेभलपमेन्ट भएको छ। तर हाम्रो जस्तो लिबरल डेमोक्रेसी होइन नि। चाइना भनेको लिबरल डेमोक्रेसी होइन नि, नर्थ कोरिया भनेको लिबरल डेमोक्रेसी होइन नि। हामीले उदाहरण दिँदाखेरि त हामीले जुन संविधान बनाएको छौँ त्यो एउटा लिबरल डेमोक्रेसीमा आधारित छ।
होइन, मेरो आशय अदालतको परमादेश अथवा आदेशपछि सरकारले यो निर्णय गरेको छ, यसको पछाडिको रहस्य के
होइन, त्यो केही पनि होइन,
होइन,
हुन सक्छ?
त्यो
ठ्याक्कै
एउटा कुरा तपाईँले यसमा हामीले हेर्नु,
आदेशपछि केही होइन। यो आदेशसँग केही सम्बन्ध छैन। यो आदेशको होइन, आदेशसँग केही सम्बन्ध छैन, यो अभिव्याख्या हो।
सम्बन्ध छैन आदेशसँग,
आदेशको हिसाबले तपाईँले हेर्नुभयो भने त्यसको अक्षरांश अहिले सरकारले जसरी त्यसलाई व्याख्या गरिरहेको छ त्यसरी व्याख्या गरेर सरकारले गर्ने हो भने, त्यसलाई अक्षरांश पालना गर्ने हो भने त सबै बन्द गर्नु पर्यो कि।
व्याख्या गरिरहेको छ क्या सरकारले?
सिएनएन, अल जजिरा दर्ता छैन नि त नेपालमा, समाचार साइट हो नि त, दर्ता छैन नेपालमा, बन्द गर्नु पर्यो नि त। भनेको अहिले त्यो अदालतको आदेश अक्षरांश पालना गर्ने हो भने त सूचना विभागमा सूचीकृत भएका 4-5 हजार नेपाली वेबसाइट र यही 5वटा आएका सोसियल मिडिया साइट बाहेक जम्मै इन्टरनेट बन्द गर्नु पर्यो। उहाँले भने जस्तै अन्धकारमा लानु पर्यो अनि दर्ता गर्न आऊ चलाउँछु भन्नु पर्यो। त्यो होइन क्या। किन 26वटा बन्द गर्यो, त्यो 26वटा कसरी छान्यो? उहाँले अघि एउटा बहुत एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यो भने के त भन्दाखेरि यो बन्द किन गर्ने, गरेर के हुन्छ, गरिसकेपछि हाम्रो रेस्पोन्स के हो, हामीले यो गरेपछि यसबाट आउने समस्याहरू के के हुन सक्छन्, त्यो समस्यासँग जुझ्न हाम्रो तयारी भन्ने के पनि तयारी छैन, अध्ययन छैन, अनुसन्धान छैन। खालि के छ त भन्दाखेरि मेरो मोबाइलमा यस्तो आयो त्यस्तो छ भनेर चाहिँ राज्यले त्यसरी चाहिँ फैसला गर्दाखेरि चाहिँ आएको दुष्परिणाम हो। यसले के गर्छ त भन्दाखेरि भोलिदेखि अहिले हेर्नुहोस्, अहिले तपाईँ सडकमा जानुहोस्, मान्छे यति चाहिँ कन्फ्युज भइसके के हुन्ला हो यो के हुन्ला। म आउँदै गर्दाखेरि जुन यहाँ आउँदै गर्दाखेरि जोसँग आएँ पठाओमा, उहाँको ड्राइभरले मलाई के सोध्नुभयो, अब त राजा ज्ञानेन्द्र आउन्ला हो र भनेर सोध्नुभयो। उहाँ त्यो बेलाको मान्छे चाहिँ 2005 को सम्झिरहनु भएको छ। हामीले कल्पना गरेको व्यवस्थामा चाहिँ कानुन सबै चिजको
होइन, नेपाल सरकारले फेसबुकका सञ्चालकलाई होइन युट्युबका सञ्चालकलाई बोलाएर बरु आदेश दिनु पर्थ्यो, बन्दै गर्नुहुन्थेन नि।
बोलायो कहिले मलाई त्यति भन्नुहोस् त, कहिले तपाईँलाई मैले कसरी बोलाएँ भने तपाईँलाई मैले मेरो घरमा बोलाएँ, ऋषिजी मेरो घरमा आउनुहोस् होइन, तपाईँलाई अनि तपाईँले यसो हेर्नुभयो मेरो घर बाहिरबाट ढोका त खुल्लै छ, माथि 4-5वटा तरबार पनि झुन्ड्याएको छ, अनि तपाईँले मलाई सोध्नुभयो म भित्र आएर के गर्ने मलाई थाहा छैन, अनि तपाईँलाई मैले बढार्न लाउँछु कि त्यहाँ बसेर सोफा लाउँछु तपाईँलाई थाहा छैन भने त्यो अन्धकारको घरमा तपाईँ छिर्नुहुन्छ, तरबार झुन्ड्याएको ठाउँमा छिर्नुहुन्न नि त।
कसरी बोलायो भन्नुहोस् त उज्जवलजी?
अहिले त्यसै गरी बोलाएको होइन, धम्क्याएको हो नि त होइन। नत्र भने 2080मा हाम्रो निर्देशिका जारी भएपछि पहिलोचोटि सूचना जारी गर्यो। पहिलोचोटि सूचना जारी गरेपछि कुनै पनि सोसियल मिडिया दर्ता हुन नआएपछि मैले केही गरेँ, कोही दर्ता हुन आएन भने मेरो पहिलो प्रयास के हो, किन दर्ता हुन आएनन् भनेर बुझ्ने होइन। तपाईँहरूलाई के समस्या पर्यो, किन चाहिँ तपाईँले हामीले बोलाउँदाखेरि पनि तपाईँहरू दर्ता हुन आउनु भएन भनेर सोध्नु पर्थ्यो नि त। त्यो संवाद त यो 2 वर्ष कहीँ कतै गरेको छैन।
त्यसमा अब निकास के त? ठ्याक्कै जहाँ जाँदा निकास के त? दुवैजनाले भनिदिनु पर्दा ठ्याक्कै
निकास भनेको दुईटा निकास हो। पहिलो भनेको चाहिँ हामीले सोसियल मिडियाहरूसँग तिमीहरूलाई हामीले नेपाल आउने, नेपालमा दर्ता गर्ने कुरामा सहजीकरण कसरी गर्न सक्छौँ भन्ने हो। अर्को चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मानवाधिकार प्रयोगकर्ताको हकहित संरक्षित भएको कानुन निर्माण गर्ने।
दिनेश ठ्याक्कै एक शब्दमा भन्नुपर्दा निकास के?
अब पहिलो कुरा के बुझ्नु पर्यो भने यो त अहिले त ठ्याक्कै यो बन्द गर्दाखेरि त ज्ञानेन्द्रले जसरी इन्टरनेट कट गरेको थिए, मोबाइल बन्द गरेको थिए, ठ्याक्कै त्यसको चाहिँ झझल्को दियो। त्यस कारण यो चाहिँ अन the face of यो चाहिँ यस्तो खालको आदेश चाहिँ कायम रहन सक्दैन। संविधानले चाहिँ ऐन बनाएर त्यसमा चाहिँ मुनासिब रूपमा चाहिँ रेगुलेट गर्ने कुरा गरेको छ, प्रतिबन्धको कुरा परिकल्पनै गरेको छैन। तर सरकारले चाहिँ निर्देशिकाको आधारमा चाहिँ नागरिकको अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुन सक्छ। त्यो त यो त नियमन होइन, यो त बन्द गरिएको छ नि, सटडाउन गरिएको छ नि। यो चाहिँ नेपालको संविधानको बरखिलाफमा छ। नेपालको संविधानले सञ्चारको हक छ, विचार अभिव्यक्तिको स्वतन्त्रता छ, सूचनाको हक छ। यसले के गरेको छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि प्रतिबन्धित गर्यो, सञ्चारको हकलाई पनि प्रतिबन्धित गर्यो र सूचनाको हकलाई पनि प्रतिबन्धित गर्यो। त्यस कारण पहिलो कुरा त के छ भने उनीहरूलाई जुन भन्यो नि दर्ता गर, उनीहरू के छ भने कन्टेन्ट तपाईँले रेगुलेट गर्नु हो भने उनीहरूको कानुनले दिँदैन, किनभने उनीहरू त एउटा डेमोक्रेटिक कन्ट्रीबाट, उहाँ त सत्तारूढ दलको हुनुहुन्छ नि, उहाँलाई सत्ता।
Yes, thank you so much Dineshji, Ujjwalji, thank you so much, यहाँहरू धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको,
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।